नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। 30 दिनसम्ममा विश्वासको मत लिन पाउने व्यवस्था भए पनि प्रधानमन्त्रीले आइतबारकै संसद बैठकमा विश्वासको मत लिने प्रस्ताव राख्ने कार्यक्रम रहेको छ। संविधानको धारा 76(2) अन्तर्गत नियुक्त प्रधानमन्त्रीले सोही धाराको उपधारा 4 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। आफ्नै दलको समर्थनमा रहेको पुष्पकमल दाहाल नेतृत्वको सरकार विस्थापित गरी ओली संविधानको धारा 76(2) बमोजिम चौथो पटक प्रधानमन्त्री भएका हुन्। प्रधानमन्त्रीको शपथ लिएकै दिन ओलीले मन्त्री परिषदलाई पूर्णता पनि दिइसकेका छन्। मन्त्री परिषदमा कांग्रेस र एमालेका अतिरिक्त जसपा र लोसपा पनि सहभागी भएका छन्। सरकारमा सहभागी नभए पनि जनमत, जसपा नेपाल र नागरिक उन्मुक्तिले पनि सरकारलाई विश्वासको मत दिने भएका छन्। ओली नेतृत्वको सरकारमा कांग्रेसको 88, एमालेको 78, जसपाको 7 र लोसपाको 4 सहित 177 सांसद सरकारमै छन्। त्यसबाहेक जनमतको 6, जसपा नेपालको 5 र नागरिक उन्मुक्तिको 4 सहित प्रधानमन्त्री ओलीले 2/3 बढी अर्थात् 192 सांसदको समर्थन पाउने देखिएको छ। यसमा स्वतन्त्र सांसदद्वय अमरेश कुमार सिंह र योगेन्द्र मण्डलले पनि सरकारलाई साथ दिने वचन दिँदै आएका छन्। 2074को निर्वाचनपछि बनेको सरकारमा पनि ओली 2/3 समर्थनमा प्रधानमन्त्री भएका थिए। तत्कालीन नेकपा भित्रको आन्तरिक द्वन्द्वले प्रधानमन्त्री गुमाउन पुगेका ओलीले 3 वर्षपछि फेरि त्यही हैसियतको प्रधानमन्त्री हुने मौका पाएका छन्। यसका लागि आज एमाले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन व्हिप पनि लगाएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले भने ओलीलाई विश्वासको मत नदिने भएको छ। आफूहरूले अघि सारेको संविधान संशोधनको मुद्दामा सघाउन तयार रहेको बताउँदै अहिले भने विश्वासको मत दिने आधार तयार नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। अहिले सत्ता टिकाउनको लागि आफूहरूको मत आवश्यक पनि नभएको उनको तर्क छ। संविधान संशोधनका लागि नयाँ सरकार बनेको भनिए पनि पछिल्ला गतिविधिहरूले आशंका गर्ने धेरै ठाउँ देखिएको उनले बताए। राप्रपाले सरकारका काम कारवाही हेरेर आगामी दिनमा थप निर्णय लिने उनको भनाइ छ। संविधान संशोधनको सिँढी बनाएर वा खोल ओढेर सत्ता सहकार्यका लागि मात्रै मिलेको महसुस हुन थालेको उनले सुनाए। राप्रपा अध्यक्षले मात्र होइन, स्वयं कांग्रेसका महामन्त्रीले पनि एमालेमाथि आशंका गरेका छन्। आफ्नै समर्थनमा सरकारको नेतृत्वमा पुगेको एमालेमाथि कांग्रेसका महामन्त्रीहरूले विश्वास गर्ने आधार धमिलो भएको आशय व्यक्त गरेका छन्। महामन्त्री गगन कुमार थापाले एमालेसँग गरिएको 7 बुँदे लिखित सहमति कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभाबाट यस्ता संशयहरूलाई स्पष्ट पार्नुपर्ने पनि माग गरेका छन्। आज एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली बीच विगतमा पनि धेरै पटक धोकाधडीको राजनीति भएकाले सरकार आलो पालोमा चलाउने लगायतका दुई पार्टीबीच भएको लिखित 7 बुँदे सहमति कार्यान्वयन हुनेमा सबै मानिसमा संशय रहेको बताएका छन्। उनले त्यो सहमतिलाई कसरी अघि बढाउने भन्नेमा प्रधानमन्त्री ओली नै प्रमुख जिम्मेवार रहेको पनि बताए। थापाले कांग्रेसका कारण सत्ता गठबन्धनमा कुनै खटपट नआउने समेत दावी गरेका छन्। आफूहरूले सहमति पढेरै पार्टीबाट निर्णय गरेको बताउँदै भोलि प्रधानमन्त्री ओलीले पनि सदनमा पढेर सुनाउनु पर्नेमा उनले जोड दिएका हुन्। यति मात्र होइन, भ्रष्टाचारको मुद्दामा पनि कांग्रेस र एमाले भएको भन्दैमा छुट दिन नहुने धारणा राखे। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफूहरूले उठाएको मुद्दामा सहकार्य गरे पनि मौन नबस्ने जनाएका छन्। ओलीको विषयमा आफूहरूले उठाएको मुद्दा कांग्रेसले नथन्क्याउने उनको चेतावनी छ। उनले भने, ओली सरकारलाई सफल बनाउन हामी कांग्रेसले साथ दिन्छौं। हामी उभिएर विश्वासको मत दिएका छौं, त्यसकारण तपाईको बारेमा हामीले उठाएका सबै मुद्दा थानको लगाउँछौं भन्ने बिल्कुल होइन। उहाँहरूको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौं त्यो पनि होइन। उनले अगाडि भने, दुई ठूला दल मिलेर सरकार बनाएको बेलामा कतै प्रतिपक्ष स्वर कमजोर हुन्छ कि भन्ने आम बौद्धिक वर्गमा चिन्ता छ। मैले यहाँ भन्नुपर्छ, माओवादी खरो ढंगले नै प्रतिपक्षको रूपमा प्रस्तुत हुन्छ, रासोपाले पनि बन्नुपर्छ। कांग्रेसले भोलि नै संसदीय दलको बैठक पनि बोलाएको छ। भोलि बिहान 12 बजे बस्ने गरी संसदीय दलको बैठक बोलाइएको छ। यो बैठकले प्रधानमन्त्री ओलीले विश्वासको मतका लागि प्रस्ताव पेश गर्दा त्यसको पक्षमा मतदान गर्न पार्टीमा व्हिप जारी गर्ने बताइएको छ। कांग्रेस एमाले गठबन्धनको सरकारले संसदमा 2/3 बहुमत पुर्याउने कसरत गरिरहेका छन्। उनीहरूको यो कसरत कति सार्थक होला? प्रधानमन्त्री ओलीले विश्वासको मत लिने दिनअघि कांग्रेसका दुवै महामन्त्रीले एमालेमाथि गरेको आशंका र ओली सहितका एमाले नेताहरूमाथि उठिरहेका प्रश्नबाट पछाडि नफर्कने चेतावनी तपाईलाई कस्तो लाग्यो? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।